आकाशवाणी हो, समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाह आज कोलकातामा टीएमसी सरकार विरूद्ध आरोप पत्र जारी गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा संकटले उत्पन्न स्थितिको सामना गर्न टीम इण्डियाको भावनाले कार्य गर्ने राज्यहरूसित आह्वान गर्नुभएको छ। नेपालका पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गरी ज्यानमालको क्षयक्षति गरेको मामिलामा पक्राउ गरिएको छ। पश्चिम बंगालमा भएका हालका हिंसक घटनाहरूको संज्ञान लिँदै चुनाव आयोगले पुलिस प्रशासनमाथि आफ्नो निगरानी बढ़ाएको छ र जम्मू कश्मीर लेह लद्दाख राजमार्गमा भारी हिमस्खलनको कारण 7 जनाको मृत्यु भएको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाह हिज अबेर साँझ पश्चिम बंगालको राजधानी कोलकाता आइपुग्नु भएको छ। नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय हवाई अड्डामा प्रदेश अध्यक्ष समीक भट्टाचार्य तथा विपक्षी नेता शुभेन्दु अधिकारीले उहाँलाई भव्य स्वागत जनाउनुभयो। आज श्री शाहले कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जीको टीएमसी सरकार विरूद्ध आरोप पत्र जारी गर्ने भनिएको छ, जसमा ममता सरकारको विफलताहरूको व्यापक उल्लेख गरिएको छ। यस आरोप पत्रमा ममता सरकार विगत 15 वर्षमा गरेको भ्रष्टाचार र कुशासनका बुँदाहरूलाई सामेल गरिएको छ। यसमा टीएमसी सरकारको 14 क्षेत्रहरूमा भएको विफलतालाई दर्शाइएको छ। हिंसा, हत्या, लुटमार, गुण्डाराज, महिलाहरूप्रतिको घृणित अत्याचार आदिलाई यसमा समाहित गरेको छ। सीमा सुरक्षा, अवैध बंगलादेशी घुसपैठले उत्पन्न खतराहरूको पनि यसमा उल्लेख गरिएको छ। अर्कोतिर मुख्यमन्त्री ममता ब्यानर्जीले कटाक्ष गर्दै भन्नुभएको छ, जतै करो हमला एबारो टीएमसी जितबे बंगला, अर्थात भाजपाले उहाँ र टीएमसीमाथि जति नै हमला गरे पनि टीएमसीले नै जित्ने दावी मुख्यमन्त्रीले गर्नुभएको छ। कोलकातापछि श्री शाह दुई दिने असमको दौरामा आजै जानुहुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले भन्नुभयो, मतदाता सूचीको विशेष गहन संशोधन एसआईआर को उद्देश्य फर्जी दस्तावेजहरूको आधारमा मतदाता सूचीहरूमा सामेल घुसपैठीहरूको नाम हटाउनु हो। हिज साँझ नयाँ दिल्लीको निजी मीडिया शिखर सम्मेलनमा श्री शाहले यस प्रक्रियाको उद्देश्य मतदाता सूचीहरूको शुद्धता अनि सटीकता सुनिश्चित गर्नु हो भन्नुभयो। उहाँले भन्नुभयो, तमिलनाडु र केरल सहित कैयन राज्यमा एसआईआर प्रक्रिया ठूलो आपत्ति बिना पूर्ण भइसकेको छ। उहाँले बताउनुभयो, मुख्य रूपमा पश्चिम बंगालबाट आपत्तिहरू आएका छन्, जबकि अन्य राज्यहरूमा यो प्रक्रिया सुचारू रूपमा सम्पन्न भएको छ। असमको शासन व्यवस्थाको उल्लेख गर्नुहुँदै श्री शाहले भन्नुभयो, सरकारले पछिल्ला केही वर्षहरूमा राज्यमा शान्ति अनि स्थिरता सुनिश्चित गरेको छ। उहाँले भन्नुभयो, 13 शान्ति सम्झौतापछि लगभग 11,000 मानिसहरू हतियार सुपुर्द गरी मुख्यधारामा सामेल भएका छन् र कैयन मानिसहरूलाई रोजगारको अवसर प्रदान गरी पुनर्वासित गरिएका छन्। उहाँले भन्नुभयो, शान्ति निर्माण र विकासको निरन्तर प्रयासहरूका कारण परिवर्तित असमको विकास यात्रा अधिक विकसित राज्यहरूको हाराहारीमा पुग्न लागेको छ।
तीन विपक्ष के राज्यों में एसआईआर हो रही है, तमिलनाडु में हो गई, 2 केरल में हो गई और तीसरा बंगाल में हो रही है। ये दो राज्यों से कोई कंप्लेन नहीं आ रही अभी। अगर एसआईआर की प्रक्रिया में ही दोष, जैसे उन्होंने आरोप लगाए, ऐसे हम पार्टी होते, इलेक्शन कमीशन हमारे इशारे पर चलता होगा, तो केरल में कोई क्यों कंप्लेन नहीं आई है? एक ही जगह क्यों कंप्लेन आ रही है? और एक ही जगह कंप्लेन आ रही है तो दोष एसआईआर का नहीं है, वो जगह पे जो सत्ता में है उनका है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पश्चिम एसियामा बदलिन्दो स्थितिबीच आर्थिक र व्यापारिक स्थिरता बनाइराख्न, ऊर्जा सुरक्षा सुनिश्चित गर्न, नागरिकहरूको हितहरूको रक्षा अनि उद्योग तथा आपूर्ति व्यवस्थालाई बलियो बनाउनु सरकारको सबैभन्दा ठूलो प्राथमिकताहरू हुन्। श्री मोदीले हिज साँझ राज्यहरूका मुख्यमन्त्रीहरू अनि केन्द्रशासित प्रदेशहरूका उपराज्यपालहरूका साथ एक उच्चस्तरीय भर्चुअल बैठकको अध्यक्षता गर्दै यी कुराहरू भन्नुभयो। यस बैठकको उद्देश्य पश्चिम एसियामा जारी संघर्ष तथा भारतमाथि त्यसको सम्भावित असरलाई मध्यनजर राख्दै देशको तयारीहरूको समीक्षा गर्नु हो।
बैठकको बेला प्रधानमन्त्रीले सतर्कता, अघिबाटै योजना बनाउने अनि केन्द्र र राज्यहरूबीच बिना कुनै अवरोध तालमेल बनाइराख्ने कुरामाथि जोड़ दिनुभयो। उहाँले देशमाथि कुनै पनि सम्भावित असरलाई प्रभावी ढंगले सम्हाल्नका लागि टीम इण्डियाको रूपमा मिलेर काम गर्ने आह्वान पनि गर्नुभयो। दार्जीलिङ, खरसाङ तथा सिलगढ़ीमा हिज भव्य रूपमा श्रीराम नवमीको शोभायात्राहरू निकालियो। शोभायात्राहरूमा हजारौंको संख्यामा मानिसहरू भजन तथा गाजा बाजाका साथ उपस्थित थिए। दार्जीलिङको शोभायात्रामा सांसद राजु विष्ट, आईजीजेएफ पार्टी अध्यक्ष अजय एडवर्ड र जीजेएमएमका नेताहरू सहित भाजपा उम्मेद्वार नोमन राईको विशेष उपस्थिति रहेको थियो। यसैगरी खरसाङमा आयोजित शोभायात्रामा बीजीपीएम अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापा र उहाँका पार्टीका नेताहरू उपस्थित थिए। सिलगढ़ीमा आयोजित शोभायात्राहरूमा भाजपा नेताहरूमा राज्य भाजपा प्रभारी तथा बिहारका क्याबिनेट मन्त्री मंगल पाण्डे, भाजपाका राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी, सांसद राजु विष्ट, विधायक शंकर घोष, विधायक आनन्द बर्मन सहित कैयन नेताहरूको उपस्थिति थियो। यसरी नै टीएमसीका मेयर गौतम देव, टीएमसी उम्मेद्वार शंकर मालाकार आदि पनि उपस्थित थिए। उल्लेखनीय कुरो के थियो भने टीएमसी नेताहरूले जोर शोरले जय श्रीरामको नारा लगाउँदै भगवा झण्डा हल्लाइरहेका थिए। विश्व हिन्दू परिषदकी नेत्री साध्वी प्राची अनि आरएसएसका सह सरकार्यवाह राम दत्त चक्रधर आदिले उपस्थित जनभेलालाई सम्बोधित गरे। केही मुस्लिम समुदायका व्यक्तिहरूले पनि शोभायात्रामा सहभागिता जनाएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नेपालमा एउटा महत्वपूर्ण घटनाक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उहाँको निवासबाटै हिरासतमा लिएको छ। जिल्ला पुलिस परिसर भक्तपुरका प्रमुख पुलिस अधीक्षक सूर्यबहादुर खड्काका अनुसार पुलिसले पूर्व प्रधानमन्त्री ओलीलाई आज एक बिहानै सूर्य विनायक नगरपालिका 7 गुण्डोस्थित उहाँको भाडाको घरबाट पक्राउ गरेको हो। नेपालको जेनजी आन्दोलनमा ज्यानमालको नोक्सानीमा उहाँको हात रहेको अनुसन्धानमा पत्तो लागेपछि उहाँलाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय खड्कामा एसपीको नेतृत्वमा खटिएको पुलिस टोलीले आज बिहान 5 बजे गुण्डो पुगेको थियो। हिजो नयाँ प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहण गरेपछि पक्राउपछि ओलीलाई काठमाडौँ लगिएको जानकारी पुलिसले दिएको छ। रामनवमीको शोभायात्राको बेला मुर्शिदाबादमा व्यापक हिंसा भएको छ। रामनवमीको शोभायात्रा फूलबजार पुग्दा एक विशेष समुदायका मानिसहरूले अचानक हमला गरे पश्चात हिंसा भयो र यसले उग्र रूप लियो। यस अवधि कैयन दोकानहरूमा लुटपाट, आगजनी भयो। साथै छेउछाउमा रहेका वाहनहरूमा पनि तोड़फोड़ अनि आगजनी गरिएको छ। यस हिंसक घटनामा कैयन मानिसहरू घाइते भएका छन्। पुलिसले स्थिति सम्हाल्न नसक्दा केन्द्रीय सुरक्षा बलहरूलाई तैनात गरी स्थितिमाथि नियन्त्रण गरिएको पुलिसले बताएको छ। राति गरेको पुलिस कार्यवाहीमा कतिपय उपद्रवीहरूलाई पक्राउ गरेको पुलिसले बताएको छ। मुर्शिदाबाद रेन्जका डीआईजी अजित सिंह यादवले स्थितिमाथि नियन्त्रण गर्न अर्धसैनिक बलहरू र पुलिस जवानहरूका साथ फ्ल्याग मार्च गर्नुभयो। केन्द्रशासित प्रदेश जम्मू कश्मीर र लद्दाखलाई जोड्ने राष्ट्रिय राजमार्ग नजिकै रहेको जोजिला पास नजिकै हिम पहिरोका कारण कैयौं सवारी साधन प्रभावित भएका छन्। दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएका छन्। पश्चिम बंगालका धेरै भागमा हालै भएको हिंसा र अशान्तिका घटनाहरूमाथि मध्यनजर गर्दै चुनाव आयोगले पुलिस प्रशासनमाथि आफ्नो निगरानी बढ़ाएको छ। आगामी महिना हुन गइरहेको विधानसभा चुनावहरूभन्दा पहिले सम्पूर्ण अधिकारीहरूलाई कड़ा निर्देश जारी गरिएको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। केन्द्रीय गृहमन्त्री अमित शाह आज कोलकातामा टीएमसी सरकार विरूद्ध आरोप पत्र जारी गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसिया संकटले उत्पन्न स्थितिको सामना गर्न टीम इण्डियाको भावनाले कार्य गर्ने राज्यहरूसित अपील गर्नुभएको छ। नेपालका पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गरी ज्यानमालको क्षयक्षति गरेको मामिलामा पक्राउ गरिएको छ र पश्चिम बंगालमा भएका हालका हिंसक घटनाहरूको संज्ञान लिँदै चुनाव आयोगले पुलिस प्रशासनमाथि आफ्नो निगरानी बढ़ाएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।
ताजा खबरहरूका साथ बिहान 10 बजे समाचारको नयाँ संस्करण लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।